हामी स्थानीय नाप प्रणालीमा छौँ हेर्नुहोस्, जसमा हाम्रो चाहिँ जग्गाको नाप सम्बन्धी पर्छ। Unit use in Terai region अनि त्यसपछि unit use in hill region, दुई प्रकारको नाप प्रणाली रहेछ हाम्रो स्थानीय नापहरूमा। जसमा हेर्नुहोस् त, तराईमा के हुँदो रहेछ, बिघा हुँदो रहेछ, अनि त्योभन्दा सानो के हुँदो रहेछ, कट्ठा हुँदो रहेछ, अनि त्यसपछि हुन्छ धुर हुँदो रहेछ। सानोबाट ठुलो भन्यो भनेदेखि धुर, कट्ठा अनि बिघा हुँदो रहेछ। ठुलोबाट सानो भन्यो भने के हुँदो रहेछ हेर्नु त, बिघा, कट्ठा र धुर हुँदो रहेछ। कुरो बुझ्नुभयो भने कतिवटा हुँदो रहेछ अरे भाइ बहिनीहरू? 1 2 3, तिनवटा हुँदो रहेछ है। अब एक बिघामा कति हुँदो रहेछ हेर्नु त, कति कट्ठा हुँदो रहेछ? एक बिघामा कति कट्ठा जग्गा हुँदो रहेछ भाइ बहिनीहरू? 20 कट्ठा हुँदो रहेछ। अनि एक कट्ठामा कति धुर हुँदो रहेछ? 20 धुर हुँदो रहेछ। एक धुरमा कति स्क्वायर मिटर जग्गा हुँदो रहेछ भाइ बहिनीहरू?
1.9.
16.93, 16.93 स्क्वायर मिटरको जग्गालाई हामीले के भनिन्छ? 1 धुर भनिन्छ। अनि त्यसपछि 338.63 स्क्वायर मिटरको जग्गालाई हामीले कति भनिँदो रहेछ? 1 कट्ठा भनिन्छ। त्यसै गरेर हाम्रो चाहिँ हेर्नु त 6672.63 स्क्वायर मिटरको जग्गालाई हामीले कति भनिँदो रहेछ हेर्नु त, 1 बिघा भनिँदो रहेछ। बिघा हुँदो रहेछ, अनि त्यसपछि के हुँदो रहेछ? कट्ठा हुँदो रहेछ, अनि त्यसपछि के हुँदो रहेछ भाइ बहिनीहरू? धुर। धुर, कट्ठा र बिघा। बिघा भनेको ठुलो हुँदो रहेछ, अनि त्यसपछि के हुँदो रहेछ? कट्ठा हुँदो रहेछ, अनि कट्ठा भन्दा पनि सानो के हुँदो रहेछ? धुर हुँदो रहेछ है। एक धुरमा कति स्क्वायर मिटर हुँदो रहेछ?
16.9
16.93 स्क्वायर मिटर हुँदो रहेछ। एक कट्ठामा कति स्क्वायर मिटर हुँदो रहेछ?
338.6
338.63 स्क्वायर मिटर हुँदो रहेछ। एक बिघामा कति स्क्वायर मिटर हुँदो रहेछ?
6,772.
हो, 6772.63 स्क्वायर मिटर हुँदो रहेछ। अनि हामीले फिटको पनि जान्नुपर्ने हुन्छ, स्क्वायर फिट पनि जान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। 1 बिघामा कति स्क्वायर फिट हुँदो रहेछ भन्दाखेरि
732,939.
72,900 स्क्वायर फिटको जग्गालाई हामीले 1 बिघा भनिँदो रहेछ। 1 कट्ठामा कति स्क्वायर फिट जग्गा हुँदो रहेछ?
6,000 3,600.
3645, 3645 स्क्वायर मिटर स्क्वायर फिटलाई हामीले के भनिन्छ? 1 कट्ठा भनिन्छ। त्यसै गरी 1 धुरमा कति स्क्वायर फिट हुँदो रहेछ भन्दाखेरि 182.25 स्क्वायर फिट बराबर हामीले 1 धुरको जग्गा मानिँदो रहेछ है। ल, त्यसै गरेर अब हामी हिली रिजनमा जान पर्यो भाइ बहिनीहरू। हेर्नुहोस् त, हाम्रो पहाडी क्षेत्रमा हामीले जग्गालाई कसरी नापन गरिन्छ? रोपनी, आना, पैसा अनि के रहेछ? दाम रहेछ। अब सबैभन्दा ठुलो रोपनी रहेछ, अनि त्यसपछि के रहेछ भाइबहिनीहरू? आना रहेछ, अनि आनाभन्दा सानो के रहेछ?
पैसा,
पैसा रहेछ। पैसाभन्दा पनि सानो के रहेछ? दाम।
दाम,
पहिला सानो दाम, अनि पैसा, अनि आना, अनि त्यसपछि के भन्छ भाइबहिनीहरू? रोपनी हुँदो रहेछ।
रोपनी।
जग्गालाई हामीले यसरी क्याटेगोराइज गरिन्छ नाप्ने क्रममा। ल, 1 रोपनी इक्वल टु हाम्रो कति आना हुँदो रहेछ?
16.
16 आनाको एक रोपनी हुँदो रहेछ। एक आनामा कति पैसा हुँदो रहेछ हेर्नुहोस् त, 4 पैसा हुँदो रहेछ।
4।
एक पैसामा कति दाम हुँदो रहेछ भाइ बहिनीहरू?
4।
4 दाम हुँदो रहेछ। एक दाममा कति स्क्वायर मिटर हुँदो रहेछ हेर्नुहोस् त, 1.99 स्क्वायर मिटरको एक दाम हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो।
1.99.
एक रोपनीमा 16 आना, एक रोपनीमा 508.72 स्क्वायर मिटर जग्गा हुँदो रहेछ। त्यही एक रोपनीमा कति स्क्वायर फिट जग्गा हुँदो रहेछ भन्दाखेरि 5476 स्क्वायर फिटको जग्गाको एक रोपनी हुँदो रहेछ हेर्नुहोस्। त्यसै गरेर एक आनामा 4 पैसा हुँदो रहेछ। त्यसपछि एक आनामै 31.79 स्क्वायर मिटरको जग्गा हुँदो रहेछ हेर्नुहोस्। त्यही एक आनालाई हामीले फेरि के चाहिँ स्क्वायर फिटमा भन्यो भनेदेखि 342.25 स्क्वायर फिटको के हुँदो रहेछ जग्गामा एक आना हुँदो रहेछ। त्यसै गरेर एक पैसामा कति दाम हुँदो रहेछ? 4 दाम हुँदो रहेछ। त्यसमा कति स्क्वायर मिटरको जग्गा हुँदो रहेछ? 7.95 स्क्वायर मिटरको जग्गा हुँदो रहेछ। अनि फेरि फिटमा भन्यो भनेदेखि, स्क्वायर फिटमा भन्यो भनेदेखि हाम्रो 85.56 स्क्वायर फिट हुँदो रहेछ।
एक दाममा हाम्रो कति स्क्वायर मिटर हुन्छ? 1.99 स्क्वायर मिटरको चाहिँ 1 दाम हुन्छ। त्यसै गरेर 21.39 स्क्वायर फिट भनेको चाहिँ 1 दाम रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। ल हेर्नुहोस् त, relationship between meter, feet and inch. अब हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। एक मिटरमा कति फिट हुँदो रहेछ हेर्नुहोस् त, एक मिटरमा 3.2808 फिट हुँदो रहेछ। एक मिटरमा कति इन्च हुँदो रहेछ भाइ बहिनीहरू हेर्नुहोस् त, 39.37 इन्चको कति हुँदो रहेछ? 1 मिटर हुँदो रहेछ। 3.2808 को चाहिँ फिटको कति हुन्छ? 1 मिटर हुँदो रहेछ भाइ बहिनीहरू हेर्नुहोस्। 1 फुटमा कति मिटर हुँदो रहेछ हेर्नुहोस् त, एक पैताला बराबर 0.343 0.3048 मिटर हुँदो रहेछ। 1 फुटमा कति इन्चेस हुँदो रहेछ हेर्नुहोस् त, 1 फुटमा चाहिँ 12 इन्च हुँदो रहेछ। 12 इन्च बराबर 1 फुट हुँदो रहेछ भन्ने कुरो भयो। अब convert into the unit use in hilly region भनेको रहेछ हेर्नुहोस् त। अब हिल्ली रिजनमा हामीले चाहिँ हेर्नुहोस् त, 1 बिघालाई 1 बिघा इक्वल टु हामीले चाहिँ 13.31 रोपनीसँग कम्पेयर गर्न सकिन्छ अरे। त्यसै गरेर 1 कट्ठालाई हामीले कतिसँग कम्पेयर गर्न सकिन्छ हेर्नुहोस् त, 10.65 आनासँग कम्पेयर गर्न सकिन्छ। 1 धुरमा कति हुन्छ भन्दाखेरि 2.13 पैसा हुन्छ भनेको छ है। त्यसै गरेर एक रोपनीमा अब हेर्नुहोस् त, एक रोपनीलाई फेरि के गर्न कम्पेयर गर्नु पर्यो भने कति कट्ठा हुँदो रहेछ? एक रोपनीमा त 1.5023 कट्ठा हुँदो रहेछ। त्यसै गरी एक आनामा कति हुँदो रहेछ हेर्नु, कति धुर हुँदो रहेछ भाइ बहिनीहरू? 1.877 धुर।
मिनेटमा जति पनि भ्याउँदैन।
ल हेर्नुहोस्, ल हामीले क्वेसन नम्बर 1 को जीमा, क्वेसन 1 को जीमा 1 आना इक्वल टु यति स्क्वायर मिटर भनेको रहेछ। 1 कट्ठामा चाहिँ यति स्क्वायर मिटर रहेछ। कुनमा बढी छ भन्दाखेरि कट्ठा has more square meter is 306.84 भनेर बढी छ भनेको भनियो। क्वेसन नम्बर एसमा हेर्नु त, 1 को एसमा if the area of rectangular land with the width of 37 feet is 1 ropani, what is the length of that land भनेको छ। अब हामीलाई एरिया दिएको छ हेर्नुहोस् त जग्गाको, यो चाहिँ रेक्टेङ्गल सेपमा छ यो जग्गा, एक रोपनीको छ। एक रोपनीमा कति स्क्वायर फिट हुन्छ भाइ बहिनीहरू? 5476 स्क्वायर फिट हुन्छ। अनि यसको लेन्थ हाम्रो ब्रेथ कति दिएको छ हेर्नु त, 37 फिट दिएको छ। अब हामीलाई लेन्थ सोधेको छ, ल हेर्नु यसरी एरिया निकाल्ने फर्मुला एल इन्टु बी हो। ए भनेको कति छ? यति छ। अनि त्यसपछि एल भनेको चाहिँ हेर्नु त, एल छ, बी भनेको 37 भयो। डिभाइड गर्दाखेरि कति आयो यसलाई हेर्नु त, डिभाइड गर्दा 148 फिट आयो। यसरी नै हामीले चाहिँ क्वेसन नम्बर 1 को आई भन्ने छ है। क्वेसन नम्बर 1 को आई भन्ने हो यो, जसमा के थियो हेर्नु त, A landlord of Tarai has 10 bighas of land. According to the Ropani unit, how many ropnis of land does he have? अरे अब तराईको जग्गा चाहिँ बिघामा जब रोपिन्छ हेर्नु, कट्ठामा के गरिन्छ नापिन्छ हेर्नुहोस्, धुरमा नापिन्छ। अब त्यही जग्गालाई हामीले के गर्नुपर्छ फेरि पहाडमा ल्याएर मापन गर्नु पऱ्यो भने के हुन्छ फेरि रोपनी हुन्छ, आना हुन्छ, पैसा हुन्छ, दाम हुन्छ है। अब यो बिघालाई हामीले केमा ल्याउनु पऱ्यो भाइ बहिनीको हेर्नुहोस् त, रोपनीमा ल्याउनु पऱ्यो। अब डाइरेक्ट बिघालाई रोपनीमा ल्याउनु सकिँदैन हामीले, पहिला यसलाई के गर्नु पऱ्यो, यति बिघामा कति चाहिँ स्क्वायर फिट अथवा स्क्वायर मिटर जग्गा छ भनेर थाहा पाउनु पऱ्यो। अनि बल्ल स्क्वायर मिटरलाई फेरि केमा लानु पऱ्यो, केमा लानु पऱ्यो भाइ बहिनीहरू त रोपनीमा लानु पऱ्यो। ल हेर्नुहोस् अब के गर्नु पऱ्यो पहिला भन्दाखेरि टोटल ल्यान्ड भनेको हामीसँग कति थियो अरे 10 बिघा थियो। 1 बिघामा कति हुन्छ हेर्नु त, स्क्वायर मिटर कति हुँदो रहेछ 1 बिघामा 6772.6363 के रहेछ Square meter है।
Square metre.
यहाँ पनि 3 गर्नुपर्ने हो है, हामीले 2 लेखिएको रहेछ नि त। यहाँ पनि के लेख्नु पऱ्यो, यहाँ पनि 3 नै लेख्नुपर्छ है। मैले अहिले 3 लेखेको थिएँ, के लेख्नुपर्छ, 3 नै होइन त, चाहिँ 3 नै हो है।
Sir
हेर्नु त
कता थ्री गर्न?
पोइन्टभन्दा पछाडिपट्टि, पोइन्टभन्दा पछाडि 3 नै हो, 3 नै हो है। ल यो मैले 2 लेखेको रहेछु है।
508।
एक बिघा बराबर इक्वल टु कति हुन्छ अरे भन्दाखेरि 6772.63 स्क्वायर मिटर हुन्छ। यसलाई हामीले फिटमा लान सकिन्छ होइन, हामीले स्क्वायर मिटरमा लगियो अहिले केही भएन। अनि त्यसपछि 10 बिघामा, एक बिघामा यति हुन्छ भने 10 बिघामा त धेरै हुने भयो नि त। के गर्नुपर्ने त हामीले मल्टिप्लाई गर्न पऱ्यो। युनिटरी मेथडबाट मल्टिप्लाई गरियो, यति स्क्वायर मिटर आयो हेर्नुहोस्। अब फेरि एगेन हेर्नुहोस् त, हामी त केमा लानु पऱ्यो, अब रोपनीमा लानुपर्ने छ नि त। हामी त केमा लानुपर्ने छ, रोपनीमा हो। अब 508.72 स्क्वायर मिटर ह्याज कति रोपनी हुन्छ, 1 रोपनी हुन्छ। अब नि एक स्क्वायर मिटरमा कति हुन्छ, धेरै हुन्छ कि थोरै हुन्छ? थोरै हुन्छ। त्यो भएपछि के गर्नुपर्छ, हामीले डिभाइड गर्नु पऱ्यो युनिटको निकाल्नको लागि। अब फेरि यति हेर्नु त 6772, यो चाहिँ कति छ हेर्नु त, यहाँ ठिकै छ है। 508.72 square meter has 1 ropani land. 1 square meter has भनेको थोरै हुने भएर डिभाइड गरेर जाने भयो। अब धेरैको चाहिँ के गर्नु पऱ्यो, 67,726.3 स्क्वायर मिटर ह्याज भनेपछि मल्टिप्लाई गरेर जानु पऱ्यो। मल्टिप्लाई भनेको चाहिँ 508.72लाई टूले माथिपट्टिकोलाई डिभाइड गर्दा कति आउँछ, 133.1313 रोपनी ल्यान्ड आउँछ भनेको थाहा भयो है। जग्गा धनीसँग कति जग्गा रहेछ हेर्नुहोस् त, 133.13 रोपनी।
130।
यो भनेको चाहिँ 133 रोपनी 13 आना भन्ने हुन्छ है भाइ बहिनीहरू।
13।
13 आना, कति आनाको एक रोपनी हुन्छ अरे? 16 आनाको एक रोपनी हुन्छ।